नेपाली कांग्रेसमा गुटको राजनीति नयाँ होइन। कांग्रेस स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव पार्टीभित्र रहँदै आएको छ। अहिले कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भएको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। नेतृत्वमा पुग्ने हानथापले कांग्रेसको गुट विवाद अहिले सतहमै आएको छ। कांग्रेसले सातै प्रदेश र 77वटै जिल्लाका सभापतिहरूको भेला हालै कास्कीको पोखरामा गरेको थियो। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा माघ 21 गते प्रदेश र 22 गते जिल्लाका सभापति, उपसभापति र प्रदेश प्रशिक्षण विभागका प्रमुखहरू भेला भएका थिए। तर कांग्रेसको उक्त भेला विगतको भन्दा फरक देखियो। विगतमा यस्ता भेलामा केन्द्रीय पदाधिकारी तथा पूर्व पदाधिकारीदेखि केन्द्रीय सदस्यलाई समेत बोलाइन्थ्यो। यस पटकको भने उनीहरूलाई खबर समेत गरिएन। भेलामा नबोलाइएपछि कांग्रेस नेता डाक्टर शेखर कोइराला, पूर्व उपसभापति द्वय प्रकाशमान सिंह र विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय कृष्णप्रसाद सिटौला र शशाङ्क कोइराला लगायतका नेताहरू अनुपस्थित रहे। विगतको परम्परा तोडेर आफूहरूलाई पार्टीको कार्यक्रममा खबर समेत नगरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। कांग्रेसमा 40% हिस्सा लिने समूहको नेतृत्व गर्दै आएका नेता शेखर कोइराला आफूहरूलाई खबरसम्म नगरेर परम्परा विपरीत पार्टीलाई डोर्याउन खोजेको टिप्पणी गर्ने गरेका छन्। कार्यक्रममा नबोलाइएकाहरू सबै विगतमा सभापतिमा देउवासँग प्रतिस्पर्धा गरेका नेताहरू हुन्। भेलाको आयोजना गर्ने पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख पूर्णबहादुर खड्का पार्टीको भावी नेतृत्वका आकांक्षी हुन्। देउवा समूहका उनकै योजना अनुसार अन्य आकांक्षीलाई नबोलाइएको चर्चा कांग्रेस वृत्तमा छ। तर देउवा समूहका नेताहरू भने त्यसो नभएको तर्क गर्ने गरेका छन्। त्यसो त पोखराको कार्यक्रममा आफूहरूलाई नबोलाइएको गुनासो गर्ने संस्थापन इतर समूहका नेताहरूले समेत गुटगत राजनीति नगरेका होइनन्। गत मङ्सिर 18 र 19 गते कोशी प्रदेश सम्मेलन अगावै कोइराला समूहले विराटनगर र बेलबारीमा पालिका सभापतिहरूको भेला गरेको थियो। नेपाली कांग्रेसको नेतृत्वबाट वर्तमान सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशन मार्फत विश्राम लिने भएपछि नेतृत्वको होडले कांग्रेसमा गुटगत विवाद सतहमा आएको मात्र होइन, पार्टीको कार्यक्रमहरूमा समेत गुटको प्रभाव देखिन थालेको छ। सभापतिको आशीर्वाद थाप्न सके नेतृत्व र पदाधिकारीमा पुग्न सहज हुने बुझेका कतिपय नेताहरू संस्थापन इतर समूहबाट संस्थापनमा बसाइ सरेको समेत कांग्रेस वृत्तमा चर्चा छ। नेतृत्व र पदाधिकारीको आकांक्षाले पार्टीभित्र मौलाएको विवादले केहीलाई शक्तिमा पुग्न सहज हुने देखिए पनि समग्र पार्टी भने कमजोर हुँदै जाने राजनीतिका जानकारहरूको बुझाइ छ।